मिनासान कोन्निचिवा। आज हामीले यो भिडियोमा चाहिँ जापानिज भाषामा टाइमलाई कसरी भन्ने भन्ने कुरा पढ्छौँ। ओके, अब टाइम पढ्दाखेरि हामीसँग दुईवटा कुरा हुन्छ, एउटा चाहिँ अक्लकको आवरको सुई हुन्छ, एउटा मिनटको सुई हुन्छ। पहिला हामी आवरको सुई पढ्छौँ, त्यसपछि हामी मिनटको सुई पढ्छौँ है त। ओके, अब यसमा मैले यहाँ अलरेडी लेखिसकेको छु, 1 देखि 12 सम्म छ यहाँ, 1 o'clock, 2 o'clock, 3 o'clock छ। पहिला हामी आवरको सुई पढ्छौँ, ठिक छ। अब यसमा हामीले केही पनि गर्नु परेन, हामीले काउन्टिङ अलरेडी पढिसकेका छौँ। यो काउन्टिङको पछाडिपट्टि हामीले के थप्छौँ, जी थप्छौँ। सीमा तेन के भयो, जी भयो। यो काउन्टिङको पछाडिपट्टि जी थपिसकेपछि हामीले यसलाई के भनेर पढ्छौँ, जस्तो इची जी भन्यो भने 1 बज्यो भन्ने जस्तो हेर्नु त। यहाँ 1 o'clockलाई के भन्यो, 1 भनेको इची भनेर पढ्यो काउन्टिङमा। अब पछाडि के थप्नु पऱ्यो, जी थप्नु पऱ्यो। इची जी भनेको 1 o'clock भयो है। त्यसै गरेर 2 बज्यो भन्नु पऱ्यो नि, यो नि भयो, अनि के थप्नु पऱ्यो, जी थप्नु पऱ्यो। निजी भनेको 2 o'clock भयो है। त्यस्तै गरेर 3 बज्यो भन्नु पऱ्यो नि, यो सान भयो, सान भनेको 3 भयो, अनि जी थपेपछि के भयो, सानजी, 3 o'clock भयो। अब याद गर्नुपर्ने कुरा, अब यो 4 बज्यो भन्नेमा आइसकेपछि यसमा थोरै फरक छ। अब हामीले काउन्टिङ पढ्ने बेलामा योन, यो र सी तिनवटा वर्ड पढाएको थियौँ यसको लागि, र यसलाई हामीले यहाँ के युज गर्छौँ, यो युज गर्छौँ है, योन होइन। धेरैजनाले योन्जी भन्नुहुन्छ, त्यो मिस्टेक हो, योजी भन्नु पर्यो। यसलाई के भन्नु पर्यो, योजी, त्यही भएर यो फरक भएको हो। त्यसै गरेर 5 बज्यो भन्नु पर्यो भने यो कोमा तिन तिन गो भयो, 5 भयो, अनि जी, गोजी है। त्यस्तै गरेर नेक्स्टमा हेरौँ, 6 बज्यो भन्नु पर्यो भने के भन्नु पर्यो, 6लाई रोकु भन्छ, अनि के थप्नु पर्यो, जी, रोकुजी भयो। त्यस्तै गरेर 7मा पनि ध्यान दिनु पर्यो है। अब हामीले 7लाई नाना र सिची भनेर पढेको हो, र टाइम पढ्दाखेरि तपाईँको नानाजी नभएर के हुन्छ, सिची अनि के हुन्छ, जी, सिचीजी, सिचीजी भनेको 7 बज्यो भन्न खोजेको है। त्यस्तै गरेर 8 बज्यो भन्नु पर्यो भने के भन्नु पर्यो, 8लाई हाची भन्छ, अनि के थप्नु पर्यो पछाडि, जी थप्नु पर्यो, हाची जी। अनि अर्को ध्यान दिनुपर्ने कुरा भनेको 9 बज्यो भन्दाखेरि हामीले 9मा पनि हामीले एउटा क्यू भनेर पढाएको छौँ, अर्को कु भनेर पढाएको छौँ हो। यसमा क्युजी नभएर के हुन्छ, कुजी, के हुन्छ, कुजी। त्यसै गरी 10 बज्यो भन्नु पऱ्यो भने काउन्टिङमा 10लाई के भन्छ, ज्यू भनेको 10 भयो, अनि जी थप्नु पर्यो भने त ज्यूजी। त्यसै गरी 11 o'clock भन्नु पऱ्यो भने 11लाई काउन्टिङमा के भन्नु परेको, ज्यू इची 10 प्लस 1 भनेर पढेको हो कि होइन, 10 प्लस 1 ज्यू इची भयो, अनि के थप्नु पऱ्यो, जी, ज्यू इची जी भनेको 11 o'clock भयो। त्यसै गरी 12 o'clock भन्नु पऱ्यो भने के भन्नु पऱ्यो, ज्यूनी, 10 प्लस 2 हो, ज्यूनी भयो, अनि यसमा जी थपेपछि के हुन्छ, ज्यूनी जी, 12 o'clock भयो है। यही गरेर हामीलाई टाइम पढ्ने बेलामा चाहिँ हामीले काउन्टिङको पछि जी थप्दो रहेछौँ, गाह्रो कुरा छैन। अब तपाईँले ध्यान दिनुपर्ने कुरा भनेको 4 o'clock, 7 o'clock र 9 o'clockमा याद गर्नु पऱ्यो, अरू सबै सेम भयो, काउन्टिङको पछि जी थप्यौँ। अनि 4 o'clockमा चाहिँ योन्जी नभएर के भयो, ध्यान दिनुहोस् है, मैले यहाँ फेरि पनि लेखिदिएँ, योन्जी नलेखेर के लेख्नु पर्यो, योजी लेख्नु पर्यो। त्यस्तै गरेर 7 o'clockमा नानाजी नलेखेर के लेख्नु पर्यो, त्यही फरक हो, नानाजी नभएर के हुँदो रहेछ, सिचिजी हुँदो रहेछ। र 9 बज्यो भन्दाखेरि चाहिँ क्युजी नभएर के हुँदो रहेछ, क्युजी नभएर के हुँदो रहेछ, कुजी हुँदो रहेछ। तिनवटा कुरा याद गर्नु पर्यो तपाईँले है, यो सबैजना झुकिने यसमै हो। र यति कुरा याद गर्नुभयो भने तपाईँले यसरी चाहिँ अक्लकको सुई पढ्न सक्नुहुन्छ, आवरको सुई पढ्न सक्नुहुन्छ। ओके, ल हामीले भर्खरै चाहिँ अक्लक पढ्यौँ, यति बज्यो भन्ने कुरा पढियो, इचिजी निजी भनेर काउन्टिङको पछि जी थपियो। अब चाहिँ हामी यहाँ चाहिँ मिनेट पढ्दैछौँ है। अब मिनेटमा चाहिँ के हुन्छ, तपाईँको दुईवटा कुरा आउँछ, एउटा पुन आउँछ, एउटा फुन आउँछ। काउन्टिङको पछाडिपट्टि एउटा पुन आउँछ, एउटा के आउँछ, फुन। हेर्नु त 2 5 7 9 छ भने त्यति बेला के आउँछ, फुन आउँछ। बाँकी सबैमा के आउँछ, पुन आउँछ। ओके, ल यहाँबाट हेरौँ। अब मैले भर्खर भनिहालेँ 2 5 7 9, पहिला 2 5 7 9 हेरौँ। अब 2लाई जापानिजमा नि भन्छ, के थप्नु पर्यो, फुन, नि फुन। 5 मिनट भन्नु पर्यो भने के भन्नु पर्यो, 5लाई गो भन्छ, अनि के राख्नु पर्यो यहाँ, फुन, गो फुन। ल हेर्नुहोस् है, 7लाई के भन्नु पर्यो, नाना फुन। त्यस्तै गरेर 9लाई के भन्नु पर्यो, क्यु फुन। ल हेर्नुहोस् त, 2 5 7 9मा के भयो, काउन्टिङको पछि फुन थपियो, ठिक छ। नि फुन 2 मिनट, गो फुन 5 मिनट, नाना फुन 7 मिनट, क्यु फुन 9 मिनट है। 2 5 7 9मा के भयो, काउन्टिङको पछि फुन आयो। अब बाँकी सबैमा के आउँछ, पुन आउँछ। के आउँछ, पुन। जस्तो 3 मिनट भन्नु पर्यो भने 3लाई सान भन्छ, सान पुन भन्नु पर्यो है। त्यसै गरेर 4 मिनट भन्नु पर्यो भने के भन्नु पर्यो, 4लाई योन भन्छ, योन पुन भन्नु पर्यो। ओके, ल हेर्नुहोस् त, अब यो बाँकीमा जस्तो 1 मिनट, 6 मिनट, 8 मिनट र 10 मिनटमा ध्यान दिनुपर्ने कुरा है। अब यसमा आउने पुन नै हो, तर पुन आउँदा के फरक छ भन्ने कुरा हेरौँ है हामीले यहाँ। अब यसमा चाहिँ हाम्रो यो इची पुन नभएर यसलाई हामीले के भन्छौँ? 1 मिनटलाई इप्पुन भन्छ है। ल हेर्नुहोस् त, नझुकिनुहोस् है। हामीले त्यसलाई के लेख्दैनौँ? इची पुन लेख्दैनौँ 1 मिनटलाई हो। यसको ठाउँमा के आउँदो रहेछ? इची पुन नभएर इप्पुन लेख्न पर्यो। त्यस्तै गरेर 6 मिनटमा पनि रोकुपुन हुन पर्ने, तर रोकुपुन नभएर के लेख्छौँ हामीले? रोपुन लेख्छौँ। के लेख्छौँ? रोपुन। त्यस्तै गरेर 8 मिनटमा पनि हामीले के लेख्छौँ? हाचीपुन नभएर के लेख्छौँ? हाप्पुन। हेर्नुहोस् है, हाचीपुन नभएर के हुन्छ? हाप्पुन। त्यस्तै गरेर 10 मिनटमा के लेख्नु पर्यो? जिउ पुन। 10लाई हामीले जिउ भनेर पढायो हो कि होइन? जिउ अनि पुन नभएर के हुन्छ? जिउ आधा प अनि पुन, जिप पुन। यसलाई प्रोनाउन्सिएसन आउँछ गर्नु होला है, धेरैजनाले यहाँ बिगार्नुहुन्छ। जिउ पुन नभएर के हुन्छ यसलाई? जिप पुन। के भन्छ यसलाई? जिप पुन। ओके, यसरी चाहिँ हामीले मिनट भयो। तपाईँलाई म यसलाई जापानिजमा पनि लेखिदिन्छु। ओके, इप्पुन, इप्पुन, निफुन, सानपुन, ल हेर्नुहोस् त, योनपुन, त्यसपछि गोफुन, त्यसपछि रोकपुन, रो भयो आदि शब्द भयो, अनि पु अनि न रोकपुन, त्यसपछि नानाफुन, नाना भयो अनि फुन, त्यसपछि हाप्पुन, हा भयो आदि शब्द अनि पुन भयो हाप्पुन, क्यु फुन, ल हेर्नुहोस् त, क्यु अनि पछाडि के भयो फुन, र जिप्पुनमा सीमा तेनतेनजी, बेसमा यु अनि सानो चु अनि पुन, जिप्पुन। ल हेर्नुहोस् है, तपाईँले याद गर्नुपर्ने कुरा के रहेछ? 2 5 7 9 मा के आउँछ? फुन आउँछ, सकिहाल्यो, डाउटै भएन। ओके, 2 मिनट भन्नु पऱ्यो भने के भन्नु पऱ्यो? निफुन भन्नु पऱ्यो। 5 मिनट भन्नु पऱ्यो भने गोफुन भयो, 7 मा नाना फुन भयो, र 9 मा के भयो? क्यु फुन भयो। अब बाँकी सबैमा के आउँछ? पुन आउँछ है। 1 मिनटलाई के भन्छ? इप्पुन, इचिपुन हुँदो रहेछ, के हुन्छ? इप्पुन। 2 मिनटलाई, सरी 3 मिनटलाई सानपुन, 4 मिनटलाई योनपुन, 6 मिनटलाई रोकपुन भन्दो रहेछ। ओके, त्यस्तै गरेर 8 मिनटलाई हाप्पुन, त्यस्तै गरेर 10 मिनटलाई के भन्दो रहेछ? जुप्पुन भन्दो रहेछ। पहिला यति कुरा जान्नु पर्यो। अब हाम्रो मिनटको सुई भनेको कहाँसम्म हुन्छ? 59सम्म हुन्छ अभियसली। ओके, अब 59सम्म हुन्छ भनेपछि हामीले बाँकी लेख्नु पर्यो। अब 11देखि 59सम्म लेख्छौँ। ओके, अब 11देखि 59सम्म हामीले एकदम इजी वेमा लेख्छौँ। जस्तो हेर्नुहोस् त, अब मैले यसैमा चाहिँ एडिट गर्छु। अब मैले 11 मिनट लेख्नु पर्यो भने याद गर्नुहोस् है, अब हामीले 10देखि 20 भित्रको काउन्टिङ पढाएको थियौँ नि होइन, पहिला तपाईँलाई काउन्टिङ याद हुनु पर्यो। अब 11 भनेको हामीले 10 प्लस 1 जिउ इची भनेर पढेको हो। 12 भनेको के भनेर पढेको? जिउ नि, 10 प्लस 2 के हुन्छ? जिउ नि भनेर पढेको, ठिक छ। भनेको चाहिँ अब हामीले यसको अगाडिपट्टि हामीले जिउ थप्दै गयौँ भने यो 10देखि 20 भित्रको मिनट बन्छ भन्न खोजेको। अब मैले 11 मिनट भन्नु पऱ्यो भने के गर्नु पऱ्यो? जिउ इप्पुन। के भन्छु? अगाडि जिउ थप्छु अनि पछाडि के छ? इप्पुन। ल हेर्नुहोस् त, 11 मिनटलाई के भन्नु पऱ्यो? जिउ इप्पुन। अगाडि जिउ थप्नु पऱ्यो। हेर्नुहोस् है, सबैको अगाडि जिउ इप्पुन भनेको के भयो? 11 मिनट। जिउ नि फुन। ल हेर्नुहोस् त, अगाडि के थप्नु पऱ्यो भने यहाँ जिउ थप्नु पऱ्यो सबैमा। ल हेर्नुहोस् है, जिउ नि फुन भन्यो भने 12 मिनट भयो। ओके, यसरी बुझे पनि भयो, अथवा तपाईँले सिम्पली काउन्टिङ लेख्नुहुन्छ। 12लाई काउन्टिङमा के भन्छ ल भन्नुहोस् त मलाई। 12लाई काउन्टिङमा जिउ नि भन्छ। अब यस्तो केसमा पछाडिको नम्बर हेर्ने, हेर्नुहोस् है, पछाडि के छ? 2 छ। 2 आउँदा के आउँछ भने मैले भर्खर तपाईँलाई फुन भनेपछि यहाँ के लेख्न पर्यो? जिउ नि फुन। ओके, ल हेर्नुहोस् त, अब म यसलाई मेटेर फेरि लेख्छु। यो 10सम्म भयो। अब हामी त्योभन्दा माथिको नम्बर हेर्छौँ है। अब हाम्रो मिनट कहाँसम्म हुन्छ? 59सम्म हुन्छ। अब तपाईँले ध्यान दिनुपर्ने कुरा भनेको जस्तो मैले 11 12 13 14 15 16 17 18 19 20 भयो है। ल हेर्नुहोस् त, अब 11 मिनट लेख्न पऱ्यो भने 11लाई काउन्टिङमा के भन्दो रहेछ? 10 प्लस 1 भनेर पढेको हो, जिउ इची भनेर पढेको है। अब राख्ने के हो? पुन हो। अब याद गर्नुहोस् है, 1 आउँदाखेरि चाहिँ पछाडिपट्टि 1 आउँदाखेरि के हुनु पऱ्यो? इची पुन नपऱ्यो, के हुनु पऱ्यो? इप्पुन हुनु पऱ्यो कि, ठिक छ। त्यही भएर हामीले के भन्छौँ? जिउ इची पुन भनेर यसलाई के भन्छौँ? जिउ इप्पुन। अब 12 भनेको काउन्टिङमा के भनेर पढेको यसलाई? जिउ नि 10 प्लस 2 भनेर पढेको हो। पछाडिपट्टि के आयो? 2 आयो। यसलाई के भन्न सकिन्छ? फुन, जिउ नि फुन। त्यस्तै गरेर 13 मिनट भन्नु पऱ्यो भने काउन्टिङमा 13लाई के भनेर पढेको? जिउ सान भनेर पढेको हो कि होइन? अब 3ले के ल्याउँछ? पुन ल्याउँछ, जिउ सान पुन। ल त कति इजी छ। त्यसो 14 मिनट भन्नु पऱ्यो भने 10 प्लस 4 जिउ योन भयो, अनि के थप्नु पर्यो? 4ले के ल्याउँछ? पुन, जिउ योन पुन। त्यस्तै गरेर 15 मिनट भन्नु पर्यो। 15लाई काउन्टिङमा के भनेर पढेको हामीले? जिउ गो भनेर पढेको। पछाडिपट्टि के आयो? 5 आयो भनेपछि के राख्नु पर्यो यहाँ? फुन, जिउ गो फुन। त्यस्तै गरेर 16मा पनि हेर्नु त, हामीले 16 भनेको 10 प्लस 6 हो कि होइन? 10लाई जिउ भयो। अब 6 मिनटलाई भएर हामीले के भनेर पढ्यौँ? रोकुपुन त होइन, के भन्यौँ? रोपुन भन्यौँ। त्यही भएर हामीले के लेख्न पर्यो? जिउ रोपुन। के लेख्न पर्यो? जिउ रोपुन। 16 मिनट। 17 मिनट भन्नु पर्यो भने 10 प्लस 7, हेर्नुहोस् त, जिउ नाना भनेको 17 भयो। अब पछाडि 7 आएपछि के राख्नु पर्यो यहाँ? फुन, जिउ नाना फुन। त्यस्तै गरेर 18 मिनट भन्नु पर्यो भने जिउ, अब 8 मिनटलाई के भन्छ? हाफ पुन। हेर्नुहोस् त, हाची पुन त हुँदैन, के हुन्छ? हाफ पुन, जिउ हाफ पुन। 19 मिनट भन्नु पर्यो भने के भन्नु पर्यो? जिउ क्यु, अब पछाडि 9 आएपछि के लेख्नु पर्यो यहाँ? फुन लेख्नु पर्यो, जिउ क्यु फुन। हेर्नुहोस् त, अनि ठ्याक्कै 20 आउँदाखेरि के भन्नु पर्यो? याद गर्नु पर्यो, तपाईँले यहाँ झुकिनुहुन्छ। 10 मिनटलाई भरमा तपाईँलाई के लेखाएको छु अगाडिपट्टि? जिप्पुन। के लेखाएको छु? जिप्पुन। अब 10 मिनटलाई जिप्पुन भन्छ भने 20 मिनटलाई के भन्नु पर्यो? नि अनि जिप्पुन, 2 इन्टु 10, नि अनि जिप्पुन। याद गर्नु है, नि जिप्पुन। 30 भन्नु पर्यो भने सान जिप्पुन, 40 भन्नु पर्यो भने योन जिप्पुन, 50 भन्नु पर्यो भने गो जिप्पुन। ठ्याक्कै 20 30 40 50 भन्नु पर्यो भने के हुन्छ? जिप्पुन जिप्पुन लेखिन्छ। ल हेर्नुहोस् त, 11मा के भयो? जिउ इप्पुन। 12मा जिउनी फुन। काउन्टिङ लेख्ने, पछाडिको नम्बर हेर्ने, अब 1ले के ल्याउँछ, 2ले के ल्याउँछ, त्यसमा टेस्ट गर्नु पऱ्यो है। अब तपाईँलाई म ऱ्यान्डम भनिदिन्छु, अब 20 20को नम्बर भनिदिन्छु, यहाँसम्म बुझ्नुभयो। जस्तो मैले अब यहाँ 22 मिनट लेख्नु पऱ्यो भने अब 22 मिनट आउँदा बित्तिकै हामीले पहिला काउन्टिङ लेख्नु पऱ्यो। काउन्टिङमा 22लाई के भन्छ? नि जिउ नि भन्छ। के भन्छ? नि जिउ नि। अब पछाडिपट्टि के आयो? 2 आयो। 2 आएपछि यहाँ के राख्नु पऱ्यो? फुन राख्नु पऱ्यो, नि जिउ नि फुन। ओके, त्यस्तै गरेर मैले तपाईँलाई 29 लेखेँ। 29लाई काउन्टिङमा के भन्छ? नि जिउ क्यु भन्छ होइन। अब पछाडिपट्टि 9 आयो, के राख्नु पऱ्यो यहाँ? फुन राख्नु पऱ्यो, नि जिउ क्यु फुन भन्नु पऱ्यो। त्यस्तै गरेर मैले 21 राखेँ, 21 राखेँ। अब याद गर्नुहोस् है, 21लाई काउन्टिङमा के भन्छ? नि जिउ इची हो कि होइन? अब पछाडि पुन राख्ने हो, तर 1 आएको खण्डमा चाहिँ इची पुन नभएर के हुन्छ यहाँ? इप्पुन हुन्छ। त्यही भएर यसलाई के भनेर पढ्नु पर्यो? नि जिउ इप्पुन हो। त्यस्तै गरेर तपाईँले 28 भनेर पढ्नुभयो भने 28लाई के भन्छ काउन्टिङमा? नि जिउ हाची भन्छ, अनि पुन थप्नु पर्यो। यसमा पनि त्यही हो, हाची पुन नभएर के हुन्छ? हाफ पुन। त्यही भएर हामीले के भनेर पढ्नु पर्यो? नि जिउ हाफ पुन भनेर पढ्नु पर्यो। बुझ्नुहुन्छ? त्यस्तै गरेर 30मा जाउँ। ओके, यसपछिको नम्बर के छ? अब 36 लेख्नु पर्यो नि त। अब 36लाई काउन्टिङमा के भन्छ? सानज्यू रोकु हो कि होइन? ल नि त। अब 6 आएपछि पुन आउने हो। अब यो रोकु पुन नभएर के हुन्छ? यो रोपुन हुन्छ। याद गर्नु पर्यो है, तपाईँले याद गर्नु पर्यो। पछाडिपट्टि 1 आउँदाखेरि, 6 आउँदा र 8 आउँदा होइन, अनि 0, यो चारवटा डिजिट नम्बर आउँदाखेरि अब पछाडि 1 आएको छ भने इप्पुन हुन पर्यो, पछाडि 6 आएको छ भने रोपुन हुनु पर्यो। जस्तो यहाँ चाहिँ 36 लेख्दाखेरि सानज्यू रोकु हो नि त होइन। पछाडि 6 आउँदा बित्तिकै हामीले कसरी बुझ्नु पर्यो भने 30 प्लस 6 भनेर बुझ्छौँ। सानज्यू 30 भनेको सानज्यू भयो होइन। अब यो 6 मिनटलाई भएर के भनेर पढेको हामीले? रोकु पुन भनेर रोपुन भनेर पढेको, जसरी बुझे पनि भयो है। पछाडि 1 आउँदा इप्पुन हुन पर्यो, पछाडि 6 आउँदा रोपुन हुन पर्यो, पछाडि 8 आउँदाखेरि हाफपुन हुन पर्यो, र 0 भन्नाले तपाईँको 10मा 0 भइहाल्यो, 20 30 40 र 50 होइन त। अब 60 मिनट त हुँदैन, फेरि 1 घन्टा जान्छ होइन। त्यो कारणले 10 मिनटलाई के भन्छ? जिप्पुन हो। अब 20 मिनटलाई के भन्नु पर्यो? नि जिप्पुन। 30 मिनट भन्नु पर्यो नि सान जिप्पुन। 40 मिनट भन्नु पर्यो नि योन जिप्पुन। 50 मिनट भन्नु पर्यो नि गो जिप्पुन। ठ्याक्कै पछाडि 0 आउने केसमा चाहिँ यो याद गर्नु पर्यो है। अब अरू सबै सिमिलर छ। तपाईँलाई मैले अझै पनि 53 मिनट गयो भन्नु पर्यो भने के भन्नु पर्यो? 53लाई के भन्छ? गो जिउ सान हो कि होइन? 53लाई गो जिउ सान भन्छ। अब पछाडि 3 भएपछि के राख्नु पर्यो? पुन राख्नु पर्यो, गो जिउ सान पुन। त्यस्तै गरेर 57 राखेँ ल मैले। अब यसलाई के भन्नु पर्यो? गो जिउ नाना भनेको के हो? 57 हो। अब पछाडिपट्टि 7 आएपछि के राख्नु पर्यो? फुन राख्नु पर्यो, गो जिउ नाना फुन। यसरी चाहिँ हामीले के गर्न सकिन्छ? मिनटको सुई 59सम्म लेख्न सकिन्छ। ओके, ल अब तपाईँलाई म एक दुईवटा यहाँ इक्जाम्पल बनाएर पनि देखाउँछु। जस्तो मानौ अहिले मेरो घडीमा ठ्याक्कै 5 बजेर 32 मिनट गयो, अहिले बेलुकाको है। ल हेर्नुहोस् त, अब एउटा कुरा जापानिज भाषामा एएम र पिएमलाई के भन्छ भन्ने कुरा पनि जानिराखौँ। एएमलाई के भन्छ? गोजेन भन्छ। के भन्छ? गोजेन भनेको एएम भयो। पिएमलाई के भन्छ? गोगो। के भन्छ? गोगो भन्छ पिएमलाई है। ल नि त, गोजेन र गोगो। अब जापानिज भाषामा जहिले पनि टाइम लेख्दाखेरि हामीले ध्यान दिनुपर्ने कुरा भनेको यो एएम पिएम अगाडि लेखिन्छ है। जस्तो मानौ मैले 5 बजेर 32 मिनट लेख्न पर्यो, पछाडिपट्टि पिएम छ भने पहिला के लेख्छु? पहिला पिएमलाई गोगो लेख्न पर्यो है, ठिक छ। अब 5 बजेलाई के भन्छ? यो नचुकिनुहोस् है फेरि, यो अक्लक हो, आवरको सुई हो, यो मिनटको सुई हो। अब 5 बज्यो भनेपछि हामीले के भनेर पढेको भर्खर? गो सीमा तेन तेन जी, गोजी 5 बज्यो। कति मिनट गएको छ? 32 मिनट भर्खर पढेको होइन। अब 32लाई काउन्टिङमा के भन्छ? सान जिउ नि हो, यो भनेको 32 हो। अब पछाडि दुई आएपछि के राख्न पर्यो? फुन राख्न पर्यो। ल हेर्नु त, गो गो गोजी सानज्यू नि फुन, ठिक छ। त्यस्तै गरेर यो आधाको केसमा हेरौँ है। यस्तो यो 6:30, 5:30, 7:30 हुन्छ नि, यो 30लाई भर्खर हामीले एउटा के पनि भनेर पढियो, सान अनि जुप्पुन होइन। ल हेर्नुहोस् त, 10 मिनटलाई जुप्पुन भन्छ, सान जुप्पुन भने 30 पनि भनेर पढेको। तर यो आधाको केसमा के पनि हुन्छ, तपाईँको हान भन्ने शब्द हुन्छ एउटा, के हुन्छ? हान भन्ने शब्द हुन्छ, यो युज गर्न सकिन्छ। अब एएमलाई के भन्छ? गोजेन भयो होइन। अब 6 बज्यो भनेको के भयो? रोकुजी भयो होइन। अब यो ठ्याक्कै आधीको केस आयो भने हामीले के लेख्छौँ? हान लेख्छौँ है। यो सान जुप्पुन लेखिराख्नु परेन, त्यो लामो भयो सान जुप्पुन लेख्दाखेरि। अब 30को केसमा चाहिँ हामीले के पनि भन्न सकिन्छ? हान। यो हान भनेको आधा हो, ठ्याक्कै आधालाई, त्यही भएर हाम्रो 60 मिनटको आधा के हो? 30 मिनट हो नि त होइन। त्यही भएर यसको केसमा हामीले के लेख्छौँ? हान लेख्छौँ है। गोजेन, सरी यहाँ गोजेन भन्नु पर्यो, गोजेन रोकुजी हान भन्नु पर्यो, 6:30 होइन। अब 5:30 भन्नु पर्यो भने गोजी हान, ल हेर्नुहोस् त, गोजी हान। 8:30 भन्नु पर्यो भने हाचिजी हान। यसरी चाहिँ हामीले आधाको केसमा, साढेको केसमा चाहिँ यसरी पनि लेख्न सक्छौँ, ठिक छ। ओके, अब यति तपाईँले राम्रोसँग पढ्नुभयो भने I think तपाईँले जापानिज भाषामा टाइमलाई पनि इजिली भन्न सक्नुहुन्छ। यो भिडियो तपाईँलाई पक्कै पनि युजफुल हुने नै छ र हामी अर्को भिडियो लिएर फेरि अर्को भिडियोमा आउनेछौँ। त्यति बेलासम्मको लागि बिदा माग्छु। हस्, धन्यवाद।